We'll have to have good reception and good connection with the setter, and we need to run a good offense. I think that will be really, really helpful to win.
Gandaki प्रदेश आफैमा राम्रै टिम हो यो दिनदेखि नै। अब अहिले विदेशी प्लेयर पनि भित्राउनु भएको छ, त्यो हिसाबले अब टफ हुन्छ कम्पिटिसन हाम्रो। अनि
हजुर दाइ, तिमीले लगाइदिउँ मेरो भाइ यार।
Thank you so much.
Welcome to Nepal. Thank you.
Welcome to Nepal.
Thank you. I'm excited to be here.
Yes, thank you. Quite excited.
Thank you. All right.
हजुर दाइ, तिमीले लगाइदिउँ मेरो भाइ यार।
6'5".
Yeah, 6'5".
6'5", 6'5". Height.
भाइ।
Okay, ल एकछिन है।
Thank you.
He is the media person of the Nepal, very popular person, Sheshkant.
Yes. Thank you so much.
ल ठ्याक्क टाइट बस्नु, टाइट टाइट बस्नु, फोटो खिच्नु।
यसरी सबै आओस् है।
Good question. I wasn't sure what to expect. It's a 12-hour time change. This is the farthest I've ever been from home. But the coach has already made me feel very welcome, and the reception has been really good. So I feel very confident in being here already.
How excited to play Tiger Cup from Tip Top Club?
I'm very excited. I've watched the video. It's a very high level tournament. It's going to be a lot of fun and a good competition. I think we'll have to have good reception and good connection with the setter, and we need to run a good offense. I think that will be really, really helpful to win.
Say something to a volleyball fan.
If you don't watch a lot of volleyball, you should start. It is one of the most exciting sports to watch, for sure.
त्यसो अब टाइगर कप पनि चलिरहेको छ, खेलाडीहरू आजको खेलाडी कस्तो खेलाडी थिए अमेरिकादेखि आएका खेलाडी?
आजको प्लेयर चाहिँ एकदम राम्रो छ। उहाँको चाहिँ हाइटसँगै उहाँ एकदम स्पिड हुनुहुन्छ, त्यो चाहिँ हामीलाई प्लस पोइन्ट हुन्छ, राम्रो प्लेयर।
उहाँलाई नै यहाँले नै चुज गरेर ल्याइएको भन्ने हामीले सुनेका थियौँ। अब कुन आधारले ल्याउनु भएको थियो उहाँलाई नेपाल ल्याउँदा चाहिँ?
अनि उहाँलाई ल्याउँदाखेरि हामीले चाहिँ अस्ति नै एफआइबी लेभल 3 गर्ने बेला चाहिँ एउटा इन्टरनेसनल कम्पिटिसन भइसकेको थियो, त्यो हिसाबले मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले प्रोभाइड गर्नुभयो। Then प्लेयरको चाहिँ क्वालिटी हेर्दा चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो अनि उहाँलाई सिलेक्ट गरेँ।
योभन्दा अगाडि चाहिँ टिममा दुई देशका खेलाडी हुन्थे, नेपाल र पाकिस्तानका। एकचोटि नेपाल, पाकिस्तान र अमेरिकाका खेलाडीहरू देखिए, केही भिन्न गर्न खोज्नु भएको हो कि यहाँले के थियो त्यसमा?
केही नयाँपन ल्याउँ भन्ने चाहिँ कुरा भयो हामीसँग। नयाँपन खोज्दाखेरि चाहिँ अब अरू इन्टरनेसनल टिममा पनि जाउँ भन्ने हिसाबले जाँदाखेरि टिम जस डिफ्रेन्टली इस्टाब्लिस मेक भयो।
फरक फरक देशका खेलाडीहरू छन्, अब यसरी अब टिमको अवस्था मिल्ला के लाग्छ यहाँलाई? राम्रै तरिकाले खेल्लान्?
टिमको अवस्था त मिल्छ, किनभने अब फास्ट प्लेयर भइसकेपछि यसरी मिल्छ। अनि हाम्रो पाकिस्तानी सेन्टर पनि एकदम राम्रो सेन्टर हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि टिम कम्बिनेसन मिलाउन गाह्रो हुँदैन।
अब नेपालका चर्चित चर्चित खेलाडीहरू अहिले यहाँको टिममा को को समावेश भए, केही नाम थाहा छ यहाँलाई?
नेपालको चर्चित प्लेयरहरू धीरज काजी बस्नेत, विष्णु बस्नेत, एन्ड then त्यस पछाडि हाम्रो अमृत केसी चाहिँ हाम्रो हेल्प नेपालको पहिलाको क्याप्टेन, अनि मिडल ब्लकमा चिरन खड्का, सुरेन्द्र बस्नेत, सुरेन्द्र बम, एन्ड then हाम्रो मनिष राणा, लिब्रोमा हाम्रो पुरानै लिब्रोहरू हुनुहुन्छ, सबैको प्रिय खेलाडी क्याप्टेनज्यू हुनुहुन्छ टोपबहादुर खनाल।
पोखरा अब कहिले छ यहाँको अब यात्रा, कहिले पोखरा कहिले जानुहुन्छ? टाइगर
पोखरा हामी आजै जान्छौँ, टाइगरको लागि आजै गएर उतै गर्छौँ।
आजै जानुहुन्छ। अब योचोटि चाहिँ यहाँको टिम क्याप्टेन सन्जु चाहिँ हामीले अहिले देखेनौँ, अब के कारणले उहाँ चाहिँ गण्डकीमा गएको जस्तो लाग्छ? दर्शकको चाहिँ यो जिज्ञासा थियो।
यो अब उहाँलाई गण्डकी, उहाँ आफै गण्डकी प्रदेशकै हुनुहुन्छ, अब गण्डकी प्रदेशको के मायाले गर्दाखेरि उहाँ जानुभएको जस्तो लाग्छ।
के छ उहाँलाई चाहिँ यो टिममा ल्याउने यहाँले केही पहलहरू गर्नुभएको थियो कि के थियो? अब त केही नगरेर जानुभएको के देखिन्छ त्यस्तो?
अनि त्यस्तो पहल त अब सधैँ पहलै छ हाम्रो टिममा। अब राम्रो राम्रो खेलाडीहरू सधैँ वेलकमै गर्छौँ हामीले। यसपालि चाहिँ अब गण्डकी प्रदेशबाट खेल्ने खेलाडीहरू उहाँहरूको टिमलाई हामीले स्वीकार गरेको।
अब के छ त योचोटिको फेरि टाइटल यहाँहरूको टिमले टिपटपले नै उठाउला कि के छ, सम्भावना के छ अब यहाँको हिसाब?
टिम अब हाम्रो राम्रै छ, अब तर अपोनेन्ट टिम पनि राम्रै छ। फेरि गण्डकी प्रदेश आफैमा राम्रै टिम हो। हिजो दिनदेखि पूर्व दिनदेखि नै अब अहिले विदेशी प्लेयर पनि भित्राउनु भएको छ। त्यो हिसाबले अब टफ हुन्छ कम्पिटिसन हाम्रो। अनि विभागीय पनि उसैमा राम्रै टिम छ, अझै विभागीयहरू पनि खेल्नै बाँकी छ, उहाँहरूको अझै राम्रो भएर आउला जस्तो लाग्छ मलाई चाहिँ। अनि भारतीय टिम पनि आउने भन्ने सुन्नमा आएको छ। भारतीय टिम अब उसै नै राम्रै टिम हो, होप छ गेम राम्रै हुन्छ।
अब धेरैको त तयारी अब के के थियो, विदेशी खेलाडीहरूले तयारी त खासै गर्न पाएको पनि थिएन होला, योचोटि के छ उहाँहरूको अवस्था?
अवस्था राम्रै छ, किनभने अब पाकिस्तानबाट आएको हाम्रो एमल खान चाहिँ अब त्यो ओमनको लिगको बिचबाट चाहिँ आउनु भएको छ। हाम्रो नेपाल भलिबललाई र नेपाल हेल्प नेपाल स्पोर्ट्स क्लबको माया गरेर लिगको बिचबाटै आउनु भएको छ, उहाँ फर्ममै हुनुहुन्छ। अनि अमेरिकन प्लेयर चाहिँ अब धेरै राम्रो छ, काशी पनि राम्रै छ, राम्रो छ।
माजर जस्ता खेलाडीहरू योचोटि किन आएनन् नेपाल, के कारणले आएनन्? एउटा दर्शकको जिज्ञासा, सधैँ खेल्ने खेलाडी त्यति नै टाइगर
ए पाकिस्तानमा चाहिँ अब उहाँहरूको इन्टरनल गेम छ, त्यही भएर पाकिस्तानमा प्रायः धेरै खेलाडीहरू चाहिँ बिजी हुनुहुन्छ, त्यो कारणले नआउनु।
के भन्नुहुन्छ त? अन्तिमतिर आएका छौँ हामी, टाइगर कपतिरै यहाँसँग कुराकानी गर्नेछौँ, अनि के भन्नुहुन्छ अन्तिममा टाइगर कपलाई लिएर अनि दर्शकहरूलाई?
सर्वप्रथम त अब आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले उत्कृष्ट एउटा प्रतियोगिता गर्नुभएको छ विगतको दिनदेखि नै। अनि हाम्रो हेल्प नेपालको फ्यानहरूलाई चाहिँ अझै माया गरिदिनु होला, टाइगर कपलाई चाहिँ सफल पारिदिनु होला भन्न चाहन्छु।
टिपटप हेल्प नेपालका सचिव, पोखरामा टाइगर कप चलिरहेको छ, हामीले हिजो पनि यसको अपडेट गराएका थियौँ यहाँहरूलाई र उहाँले आज अमेरिकाका चर्चित खेलाडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्नुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ सचिवसँग। सर स्वागत छ।
धन्यवाद।
अब यो अमेरिकाका खेलाडीलाई यहाँहरूले भव्य स्वागत गर्नुभएको छ, कस्ता खेलाडी हुन् उहाँको बारेमा थोरै भनिदिनु न।
होइन, मिस्टर मेयर हामीले पहिलेदेखि नै फ्रिक्वेन्टली हाम्रो कन्ट्याक्टमै भएको प्लेयर हुनुहुन्छ। उहाँ चाहिँ अब युएसबाट भर्खर ल्यान्ड गर्नुभयो, हामीले स्वागत पनि गऱ्यौँ। तपाईँहरू आउनु पुग्नुभयो। बिहान हामीले कासिफलाई पनि पाकिस्तानबाट स्वागत गऱ्यौँ। अब हाम्रो इन्टरनेसनल प्लेयरहरूलाई स्वागत गर्ने क्रम जारी छ। आज मोटामोटी इन्टरनेसनल प्लेयरहरू सबै नेपाल आइसक्नुभयो र आज बेलुका नै हामीले गण्डकी प्रदेशसम्म पुर्याउने हाम्रो हेतु रहेको छ, किनभने भोलि एकछिन उनी प्र्याक्टिस गर्न पाउँछन् प्लेयरले भन्ने तरिकाले हामीले सोचिराखेका छौँ। त्यसैले गर्दाखेरि हामी अब इन्टरनेसनल प्लेयर आइसक्यो, नेपाली प्लेयरहरू सम्भवतः कतिजना गण्डकी पुगिसक्नुभयो, कतिजना अहिले हामीसँग सुरेन्द्र बम अहिले हामीसँगै हुनुहुन्छ, चाहिँ उहाँ हामीसँगै इन्टरनेसनल प्लेयरसँगै जाने कुरा छ। त्यसले गर्दा अब इन्टरनेसनल खेलाडीहरू जति आउनु पर्थ्यो उहाँहरू आइसक्नु भएको छ।
बाहिरका खेलाडीहरू आइसक्नु भएको छ। अब दर्शकले अब एउटा कुरा के जान्न खोजिरहेका छन् मनैदेखि भनेपछि यहाँहरूले यो कुरा त लुकाउनु भयो, कुन कुन खेलाडीहरू थियो आजसम्म गोप्य राख्नुभयो यहाँहरूको टिममा, अब आज चाहिँ भनिदिनु न यो खेलाडीहरू को को छन्?
होइन, यो एकदमै मैले हिजै तपाईँलाई 12 बजे भनेको थिएँ, अलिकति समय दिनुभयो। मैले यो नोट गरेर पनि ल्याएको छु। म यो सबै खेलाडीहरूको नाम पनि सरस्वती भनिदिनेछु होइन। विष्णु बस्नेत, चिरञ्जीवी खड्का, सुरेन्द्र बम, धीरज बस्नेत, चित्रबहादुर केसी, टपबहादुर थापा, मनिष मानन्दर, विष्णुबहादुर छेत्री, सुभाष कुँवर, ऐमल खान इन्टरनेसनल प्लेयर भइहाल्नुभयो। मिस्टर काशी पनि हाम्रो पाकिस्तानी इन्टरनेसनल प्लेयर भइहाल्नुभयो। त्यसै गरी मिस्टर मेयर अहिले भर्खर युएसबाट आउनुभयो, उहाँ पनि हामीसँग खेल्दै हुनुहुन्छ। अब टिम कोचमा हाम्रो सब एज युजल हामीसँग भाइको चाहिँ कन्टिन्युटी छँदै नै छ। त्यसै गरी एसिस्टेन्ट कोचमा हामीले अहिले राखेका छौँ सन्तोष श्रेष्ठलाई र कोचको म्यानेजरको हिसाबमा एज युजल हाम्रो प्यारो भाइ झम्का भाइले नै यो सम्हाल्नु हुँदैछ।
टिम चाहिँ अब कस्तो बन्ला, एकदमै मजबुत बन्ने हामी देखिरहेका छौँ, यहाँहरूको आकलन के छ यस्तो खेलाडीहरू देखेर?
होइन, यस्तो त अब हामी यहाँ चाहिँ टिमलाई सशक्त रूपमा अगाडि बढाउँ भन्ने कुराले नै यही दुनियाँ अहिलेसम्मको दुःखहरू हामी जति पनि गरेका छौँ, यो सबै गरेकै टिमको राम्रो होस्, राम्रो इफोर्ट निस्कियोस्, राम्रो रिजल्ट निस्कियोस् भनेर नै हो। सम्भवतः हामीले रिजल्ट राम्रै पाउँछौँ भन्ने कुरामा हामी आश्वस्त छौँ।
यहाँहरूले अब सधैँ सन्जुले पनि यहाँहरूको टिममा टिम क्याप्टेन भएर खेलिरहेका हुन्थे, योचोटि किन परिवर्तन देखियो, उनी चाहिँ यो टिपटपबाट अर्को टिममा किन जान बाध्य भयो?
अब यस्तो छ, यो प्लेयर्सको एउटा स्वाधीन अधिकार हो, आफ्नो प्लेयर्स कहाँ खेल्ने भन्ने उसको आफ्नो नैसर्गिक अधिकारभित्र पनि पर्छ। हामीले सधैँ हाम्रैबाट खेलिरहनुपर्छ भन्ने कुरालाई हामीले मान्नु पनि हुँदैन। अब उसको आफ्नो निर्णय हो, त्यो निर्णयलाई भाइले कसरी सोच्नुभयो उहाँ जानुभयो, तर हाम्रो भाइ नै हो, पछि हाम्रै क्लबबाट पनि खेली पनि हाल्नुहुन्छ।
हाम्रो त्यस्तो केही तिक्तता छैन। सन्जु भाइ हाम्रो प्यारो भाइ हो, हामीले अविरल रूपमा उहाँलाई राखिरहेका थियौँ। अहिले गण्डकीमा चाहिँ एउटा गण्डकी चाहिँ प्रदेशको एउटा राम्रो खेलाडी भएको हिसाबले गण्डकी प्रदेशबाट खेलौँ भन्ने उहाँलाई लाग्यो होला, सम्भवतः त्यसैले जानुभएको छ। तर हाम्रो प्यारो भाइ हो, हामीसँग जहिले पनि गाँसिनु हुनेछ। सन्जु भाइलाई हेल्प नेपाल क्लब, म लगायत मेरो अध्यक्ष, मेरो महासचिव, हामी सबै जहिले पनि उहाँको लागि क्लबको ढोका जहिले पनि खुल्ला छ।
योचोटि के यहाँहरूले पहल नै नगर्नु भएको कि उहाँ चाहिँ आफ्नै खुसीले अर्को टिमतिर जानुभएको के छ?
होइन, त्यस्तो पहल नगरेको भन्ने नै छैन। सन्जुलाई हामीले टिम क्याप्टेनै बनाइसकेपछि पहल नगर्ने भन्ने कुरा भएन। योचोटि चाहिँ गण्डकी प्रदेशबाट खेल्छु भन्ने कुराको उहाँको प्रत्यक्ष परोक्ष केही सन्देशहरू हामीले पायौँ। त्यसपछि उहाँको एउटा स्वतन्त्र विवेकको कुरामा हामीले त्यति धेरै चाहिँ फोर्स गरिरहनु त्यति मानवीय हुँदैन भन्ने सोचेर पनि
अब टिपटप हेल्प नेपालले अब दिमागको त अब किङ नै छ भनौँ, योचोटि चाहिँ अब फरक फरक देशबाट ल्याउनु त खेलाडी ल्याउनु त यो चाहिँ अलि दर्शकहरूलाई पनि अर्कै लागिरहेको छ नि, के भन्नुहुन्छ यसमा?
होइन। अब एउटा कुरा कस्तो छ भने अब हेल्प नेपालको तपाईँले पेजहरू हेर्नुहोस्, टिकटकहरू हेर्नुहोस्, हामीलाई विभिन्न खेलाडीहरूले, मैले तपाईँकै मिडिया मार्फत भनिरहेको छु, एप्रोच गर्नुहुन्छ, we are eagerly wait to welcome, we are eagerly wait to play in your club भनेर हामीलाई भनिरहनुहुन्छ। तर हामी सबैलाई म्यानेज गरेर खेलिरहेको छौँ। समयदेव यसपछि हामीसँग हाम्रो अध्यक्षज्यूलाई फ्रिक्वेन्टली विभिन्न देशबाट चाहिँ हामी खेल्न तयार छौँ है भनेर सन्देशहरू, म्यासेजहरू वाट्सएपमा चाहिँ छोड्ने क्रम जारी छ। हामी नयाँ नयाँ प्लेयर्सहरूलाई लिएर आउने, नयाँ नयाँ प्लेयर्सहरूको नयाँ नयाँ अभ्यासहरू, नयाँ नयाँ टेक्निकहरू हामीले यहाँ पस्किएपछि नेपाललाई पनि राम्रो हुन्छ र क्लबको हाइट पनि अझै माथि जान्छ र नेपाल भलिबल सङ्घमा सङ्घप्रति र सङ्घले हामीलाई गरेको माया र सद्भावलाई हामीले तिर्ने ऋण भनेको नयाँ नयाँ खेलाडीहरू बोलाएर नै तिर्ने हो भन्ने कुराको हेतु नै हो, केही पनि
अब यहाँहरूको टिममा अहिले 3 देशका खेलाडी रहेका छन्, नेपाल, पाकिस्तान र अमेरिका। अब टिमलाई कसरी मिल्ला त 3 देशका खेलाडीहरूले?
हो। यो त हामीले अस्तिदेखि नै हामीले जुम मिटिङहरू गरिराखेका नै छौँ। फिजिकल्ली हामी मैदानमा त्यो प्र्याक्टिस भएन भन्ने मात्रै हो, अरू कुरा मेन्टली सेटअप हुने कुराहरूमा टिमको चाहिँ कोचले सबले राम्ररी चाहिँ एउटा फर्मेसन गरिसक्नु भएको छ। भोलि हामी प्र्याक्टिस पनि गर्नेछौँ। सम्भवतः त्यस्तो किसिमको चाहिँ टिम सेट नहोला कि भन्ने कुरामा हामी चाहिँ त्यति भयभीत छैनौँ।
धेरै टिमहरू पनि रहेका छन्, गण्डकीको टिम, अब अरू टिमको बारेमा केही बुझ्नु भएको छ यहाँहरूले, कस्तो कस्तो छ, के छ?
होइन, अरू टिमहरू पनि राम्रै आउनुभएको छ, सबै राम्रै आउनुपर्छ। विभिन्न चाहिँ गण्डकी प्रदेशमा राम्रै खेलाडी पस्किने कुरामा हामीले खबरहरू पाइरहेका छौँ। अरू टिमहरू पनि आइरहनु भएको छ। लेडिजको एउटा थाइल्यान्ड टिमै आएको छ। यो भनेको त भलिबलको विकासको लागि आएको कुराहरू राम्रो छ, हामीले त्यसलाई स्वागत नै गर्छौँ। हामी पनि हाम्रो तरिकाले 100% हाम्रो इमान्दारिताका साथ खेलप्रति हाम्रो चाहिँ खेल खेल्ने कुरामा हामी प्रत्यक्ष चाहिँ इमान्दारिताका साथ खेल्नेछौँ। अब त्यसरी नै खेल्ने अरू पनि खेल्नु हुनेछ। त्यो भनेको त नयाँ नयाँ टिमहरू आउनु भनेको त नेपालकै हाइट बढ्नु हो। विदेशी जगतमा पनि भलिबलमा हामीलाई विदेशबाट पनि हामीलाई खेलाडी बोलाउँछन्। इन्टरनेसनल प्लेयरहरूले पनि यहाँको टुर्नामेन्टहरूमा, यहाँको लिगहरूमा भाग लिन पाइन्छ है भन्ने कुराको सन्देश त ती विदेशी खेलाडीहरूले पनि बाहिर दिन्छन्। त्यसले गर्दा त यो त सबैको जित हो, समग्र नेपालको जित हो, भलिबलको जित हो।
के भन्नु छ दर्शकहरूलाई टाइगर कपलाई लिएर, अझै के भन्नु छ अन्तिमतिर?
होइन, एकदमै अब हामी आज हाम्रो प्लेयर्सहरू सबै आउनेछन्, भोलिबाट हाम्रो प्र्याक्टिस पनि सुरु हुनेछ। तपाईँहरूको माया सदा सहायताको सदैव हामी ऋणी छौँ, यसरी नै माया गरिरहनु होला। चाहिँ 12 गतेदेखि हुन लागेको टाइगर कपमा यहाँहरूको उत्साहजनक उपस्थिति हुनेछ भन्ने कुरा म आश्वस्त र विश्वस्त छु।
Thank you so much.
मेरो
6 5 6 5 6 5।
ल ठ्याक्क टाइट बस्नु, टाइट टाइट बस्नु, फोटो खिचौँ।